खोला छिरेको छ। ध्रुवको घर एकदम जोखिममा। बढ्यो पानी, पानी पुरै बढ्यो। अब यहाँ पनि छिटो आउनु थाल्यो यार।
यो घर भत्क्यो भने चाहिँ तलतिर जान्थ्यो क्या खोलो।
कुन चाहिँ
यो घर भत्क्यो भने तलतिर छिर्थ्यो क्या खोलो।
यो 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 सीता दिदीको जान्थ्यो।
शर्मिला दिदीले
ए बजारको यो हस्पिटल माथि हो। अहिले बजारबाट खोला छ, पारीबाट सानो छ र उतापट्टिबाट पनि यतै यतै नै आइरहेको छ, बजारपट्टि नै आइरहेछ पानी, यतैपट्टि आइरहेछ, जताततैबाट यतैपट्टि छिरिरहेको छ। लगभग अब माथिको घरहरूलाई चाहिँ एकदमै क्षति पुग्नेवाला छ। एकदम माथिको घरहरू, माथिको घरहरूको ठाउँहरू सबै खारिसकेको छ ढुङ्गाले हान्दा हान्दा। ध्रुव श्रेष्ठको घर चाहिँ ठोकिने लड्नेवालामै होला सायद। अहिले लगभग एउटा सटर खोलिसकेको छ। पारिपट्टि कुमार थापाको घर अहिलेसम्म जोगिरहेछ। अब उसकोपट्टि खासै खोला छैन, खोला जति सबै बजारबाटै आएको छ। अब हाम्रो हार्डवेयरको सटर हस्ताईको घर त्यसमा पनि हान्नु थालेको छ।
पानी खोले यता आयो क्या हो दाइ? पानी खोले यता आयो क्या हो?
आएको छैन, पुरै यताबाट छ, उताबाट आएको नि सबै यता आएको हेर न यहाँ।
यता उता आएको के?
अँ
त्यो कति तल खारेको त्यहाँ त
त्यहाँ बस्नु खतरा छ भाइ। घर यहीँनिर छ है खोला, खोला नजिकै छ। दाइको घरपट्टि खासै छिरेको छैन अहिले। बाहिरबाट हामीले तिरपल राखेका थियौँ, त्यो तिरपल चाहिँ निकाल्न आँट्यो। यता सटरबाट हानेको छैन, पछाडिबाट ढोका चाहिँ एउटा निकाल्यो, ढोकाबाट चाहिँ हानेको छ पछाडिबाट। बिना घाम बिना पानी एक गते पछाडि पुनः आजको दिनमा चाहिँ फेरि पनि बाढी आएको छ। एक गतेको भन्दा लगभग बढी नै क्षति, मानवीय क्षति छैन तर भौतिक क्षति धेरै नै भएको छ। खोला अझै तीव्र रूपमा बढ्दै, खोला यताबाट आएको छ तर ढुङ्गा खासै ठुलो ढुङ्गा यता आएन। ढुङ्गा जति यो त माथि गएर बस्यो, लगभग दोस्रो तलासम्म चाहिँ ढुङ्गा आएको छ, दोस्रो तलाको हाइटमा चाहिँ ढुङ्गा आएको छ। त्यो कारणले गर्दा खोला यता चाहिँ खाल्टो भएको कारणले गर्दा यता छिर्यो। लगभग माथिको सटरहरू लगभग सबै नै फोडिन आँटिसक्यो। रोशनको घरको फोड्यो, सरोजको घरको फोड्यो, मङ्गल दङ्गालको माथिल्लो लाइनहरू सबै राजाराम चौलागाई सबैको गइसकेको छ। हस्पिटलमा पनि एकदमै हानिरहेको छ ढुङ्गाले।